Hello guys, welcome back to my channel. This is me Puja. अनि हजुरहरूले चाहिँ मलाई चिनी नै राख्नु भएको छ। अनि मेरो भ्लगहरू चाहिँ अहिले खासै आएको छैन। र आज चाहिँ मेरो कस्तो मुड चल्यो भने आज अनुज्ञा आएको थिएँ, अनि अब भेट हुँदैन नि त अनुज्ञासँग। अनि सो हामी चाहिँ आज रातिको 10 बजे
10 बजेर 29 भइसक्यो गाइस, हेर्नुहोस्।
अनि हामी चाहिँ खाँदैछौँ करेन्ट चाउचाउ। ल यत्तिकै गफ गरेर खाने त।
बिस्तारै बिस्तारै खाएँ फेरि।
ल आज चाहिँ यस्तो राति होइन, हामी चाहिँ बाहिर आज मेरो साथीको चाहिँ भोलि फ्लाइट छ नि त सङ्गीताको, अनि हामी चाहिँ बाहिरै खाएको थियौँ। अनि त्यसपछि नखाने सोचेर हामी चाहिँ सुत्न लागिसकेका थियौँ। अनि यस्तो भिडियो हेरेको होइन, अनि यही करेन्ट चाउचाउको क्या भिडियो आइरहेको थियो। अनि हामी चाहिँ
अनि ठ्याक्कै खाएको, मिठो छ है।
अनि हामीसँग चाहिँ कोक मिस भइरहेको छ। अब राति कसरी कोक ल्याउनु होइन, अनि हामी चाहिँ
त्यही भएर पानी पानी खाने हामी।
त्यो पनि ग्लास माथिबाट ल्याउन अल्छी लागेर यत्तिकै छ बोतलमा।
मलाई चाहिँ यस्तो हुन्छ कि अस्ति 2-4 दिन भयो यो मौसम यस्तो भएको दिनदेखि चाहिँ राति भएपछि यस्तो हाँच्छु हाँच्छु आएर चाहिँ सिगार नै आउला जस्तो हुन्छ। अनि बिहान पनि
टेन्सनमा लिएको छु।
सँगै 5-6 वटा हाँच्छु आउँछ, कस्तो गाह्रो हुन्छ।
मैले त पाक्छु भनेर सुनेको, 5-6 वटा भनेर।
5-6 वटा आउँछ कि सँगै।
गाइस मलाई चाहिँ खासै पहिला सुरु चाहिँ यसको स्मेलै मन पर्दैन थियो, त्यो नखाएर रहेछ। अनि अहिले चाहिँ म खान थालेँ, यसको स्मेलै मन पर्दैन थियो।
के को मैले पनि फर्स्ट टाइम त खाएको थिएँ भेज, तर मिठो छ।
होइन भने ननभेज पनि त्यो मसला हुन्छ नि,
ए
मेरो गाइजहरूलाई थाहा छ म भेजिटेरियन हो भन्ने कुरा है।
तैँले भ्लग नहालेको धेरै भयो है, किन नहाले कि त? टाइम नभएर कि झ्याउ लाएर?
बनाउने कहाँ गएर बनाउने, एक्लै छु नि त।
ए
गाइज तपाईँहरूलाई पनि थुक आयो होला है हामीले खाएको देखेर। म त अरूले खाएको देखेर कस्तो त्यो अघि भिडियो हेरेको थिएँ हामीले, यस्तो थुक आयो। अनि
अघि हेरेको होला।
कागती भएको भए पनि हुन्थ्यो, कोक भएको भए पनि हुन्थ्यो, हुन्थ्यो भनेर हुँदैन, के गर्नु
यो त मभन्दा कस्तो ठुली देखेँ कि
त। पछाडि छस् नि त,
छैन पछाडि त मोटी त मन छु है।
मोटी छु नि त म।
म आउने बेला है गाइज, उताबाट गाउँबाट आउने बेला कस्तो पातलो थिएँ है।
अहिले मैले भन्दिनँ म,
भन्न भन्न के नि भन्न,
अहिले चाहिँ मोटाइछस् भन्न खोजेँ।
म कति थिएँ पहिला
अझै यति बाँकी छ।
तेरो भन्दा धेरै। थम्बनेल के के भन्छ
बोल्नु ए अँ हाम्रो फर्स्ट, मैले चाहिँ फर्स्ट सुरु बेला देख्दाखेरि चाहिँ यसको यत्रो लामो कपाल छ नि त, यो कपाल देखेर चाहिँ म एकदमै जेलस फिल भएको थिएँ। अनि यसको हाइट चाहिँ 5'4 हो, 5'4 होइन कि 5'3,
खोइ मलाई पनि थाहा छैन।
5'3 5'2 जे होस् मेरो त 4'11 हो नि त, यसको चाहिँ 5'4 नै छ जस्तो लाग्छ मलाई यसो I think है। अनि हाइट अनि यस्तो राम्रो अनुहार, यति राम्रो स्माइल देखेर म चाहिँ एकदमै जेलस फिल भएको पनि होइन, हुन्छ नि त्यो वाउ टाइपको फिल भएको थियो क्या होइन।
थाहा छ।
अनि त्यसपछि म आफै बोल्न गएको थिएँ क्या, म यस्तो हुन्छ नि म कस्तो टाइपको छु थाहा छ नि तँलाई, खासै म कोहीसँग बोलिहाल्न जाँदिनँ नि त फर्स्ट सुरुमा, उनीहरू बोल्दा हामी चाहिँ बोलिदिन्छु। अनि योसँग चाहिँ म बोल्न गएको थिएँ, के हो तिम्रो नाम भनेर। अनि त्यसपछि के भनेको थिइस्, अनुज्ञा खड्का भनेको थिइस् होइन।
अनि मलाई देख्दा चाहिँ के, म बोल्न आउँदा चाहिँ के फिल भइरहेको त?
अनि मैले यस्तो सोचेको थिएँ, म अब मतलब पहिला त आउँदाखेरि अब बोल्नु त भएन नि, अब आफूलाई अर्कै लाग्छ नि त। अनि तैँले बोल्यो अनि आमा मसँग नि कोही बोल्यो जस्तो लाग्यो। मतलब अब सिधै गएर बोल्ने चान्स पनि हुँदैन नि त, मैले बोलिनँ अनि त बोल्न आएको अनि खुसी लाग्यो।
त्यति म हो।
खै म बिर्सेँ। अनि हामी उता गएको थियौँ नि निलबारी, त्यति बेलासम्म नि हामी तिमी तिमी भनेर बोल्थ्यौँ है।
अनि अहिले त हामी एकैचोटि त। अनि फेरि यो चाहिँ कस्तो छ भने मेरो बहिनी छ नि प्रतिमा, सेम त्यस्तै त्यस्तै लाग्छ क्या, त्यो हुन्छ नि हाइट अनि फेसको यस्तो सबै प्रतिमा प्रतिमा जस्तो लाग्छ। अनि त्यसपछि म चाहिँ यसलाई साथी भन्दा पनि आफ्नै बहिनी जस्तै हुन्छ नि, यो गर्नुहुन्छ, यो त्यस्तो त नराम्रो त केही गर्दिनँ, त्यो पनि यसलाई म गाली गरेर हुन्छु। अनि यसले त मलाई के सम्झ, तैँले त मलाई बिर्सिहाल्छस् है मात्रै भन्छ त्यो।
सम्झाएँ नि।
अनि अरू सुन न,
के भन्ने, तैँले त एकचोटि पनि पानी खाइनस्,
खाएको।
म चाहिँ तिन चारचोटि खाएँ।
अनि त्यसपछि म कोहीसँग बोल्न गयो भने चाहिँ यसलाई जेलस फिल हुन्छ। ल मेरो राम्रो बानी भन अनि नराम्रो बानी भन एउटा एउटा म पनि भन्छु।
पहिला त भन नि भन्छु,
पहिला त
भन्नु यसको नराम्रो मान्छे पहिला भन्छ है, त्यो तँलाई थाहा छ होला, त्यति भन्छु।
भन्नु।
अब कल उठाउँदिनँ अनि हराउँछ के बेला बेला, बेला बेला भन्दा नि धेरै। अब म आफूबाट त गर्नु कहाँ हो कहाँ हो, मैले कल गरेको नि उठाउँदिनँ। अब अहिले यसरी भेटेर कुरा गरेँ नि पछि त बिर्सिन्छ यो, तर सम्झिन्छु होला। तर अब यस्तो अब सबै भन्छन् होला नि त मिल्ने साथीहरू कलमा नि त्यस्तै बोलेका हुन्छन् भनेर, तर त्यो यस्तो टाइपको छैन।
राम्रो
राम्रो त सबै अरू
भन्न एउटा कुन चाहिँ बानी चाहिँ औधी मनपर्छ?
त्यो त सोच्नुपर्छ। मलाई सबै राम्रै लाग्छ क्या।
म भन्छु है त तेरो राम्रो बानी।
ल
जे कुरा पनि हस् भन्छस् होइन, मलाई अरूलाई त भन्दिनस् होला, थाहा छैन त्यो कुरा।
हजुर भनेर पनि मनपर्छ होला।
हजुर अनि हस् हुन्छ नि, एकदम संस्कारी हुन्छ नि, त चाहिँ एकदमै बुहारी मटेरियल टाइपको लाग्छ। म चाहिँ त्यस्तो छैन, छुच्ची छु म चाहिँ होइन।
मन छुच्चिँदैछ,
त चाहिँ ज्ञानी छस् हुन्छ नि, अनि केही कुरामा नि टेन्सन लिइहाल्छ नि मान्छेहरूले। म चाहिँ केही टेन्सनै लिँदिनँ क्या, त्यो मेरो नराम्रो बानी हो होइन। त चाहिँ टेन्सन हुन्छ नि, यो के कुरा हुन्छ नि, के कुरा भन्ने आएन, यो कुरा गर्दा चाहिँ मलाई यसले इफेक्ट पर्छ है भनेर अगाडि नै सोच्ने टाइपको मान्छे हो क्या त। त्यो कुरा मनपर्छ, त्यो चाहिँ ममा छैन होइन। नराम्रो चाहिँ रुइहाल्छस्,
रोएको छैन है, सिरियस फेस चाहिँ हुन्छ भन्न।
डराउँछस् है, डराउँछस्। त्यो डराउने म चाहिँ डराउँदिनँ क्या कहिले नि, अनि नडरा, त्यही हो। अब अर्को भनौँ, मेरो तँलाई के के थाहा छ मेरो फेभरेट कलर, खानेकुराहरूलाई भन।
तेरो फेभरेट कलर ब्लू होला है, तैँले भनेको थाहा छ। अनि यसको बर्थडे चाहिँ असोज 2 गते हो, त्यो पनि थाहा छ। अनि तँलाई मनपर्ने भनेको बर्गर।
अरू अनि
अनि अब के भन्ने,
अहिले मेरो अलिक चेन्ज भएको बर्गरबाट।
के थुक्पा थाहा थियो मलाई।
अनि अरू पनि भन, अरू के थाहा?
अरू छिट्टै क्लोज हुने बानी त्यही हो। अनि पढ्ने बेला ध्यान नदिने बोल्ने, अनि त्यो खानेकुरा चाहिँ जहिले क्लास आएको एकछिन पनि हुँदैन, त्यो ब्यागमा चाहिँ खानेकुरा लिएर आउने, अनि भोक लाग्यो भनेर अनि तलको के त्यो पसल थियो नि, त्यो के भन्छ
तेरो भन्छु ल। खाने परोठा बसाउ
त्यो मानि त्यो कागजमा प्याक गरेर सर पाइराख्नुहुन्थ्यो, ऊ चाहिँ खाने अनि सबैले बाँड्ने।
सबैलाई चाहिँ बाँड्दिनँ ल, हामी मिल्ने मिल्ने खान्छौँ।
त्यही त भन्न खोजेको नि।
मलाई चाहिँ बिहानै बिहान बिहानै म यता घरबाट चाहिँ केही खाँदिनँ, अनि यस्तो भोक लागिरहेको हुन्छ, जाँदा जाँदा भोक लागिरहेको हुन्छ क्या, अनि मलाई चाहिँ त्यो खाएन भने बोमिट आउँछ क्या। ओ कसम। अनि त्यसपछि म चाहिँ तल त्यो अङ्कललाई एउटा चाहिँ धेरै चाहिँ होइन एउटा परोठा लिन्छु अनि चारवटा स्लाइस बनाइदिएको हुन्छ। अनि
अस्ति हामी उता जाने बेला के त्यो प्याक थियो है टेम्पो, हामी यताबाट उता गएको थियो नि चाबेलमा नारायणटारबाट, त्यति बेला नि हामीले सबै मान्छे हेरिसकेका हेर्दै थियौँ हामी चाहिँ त्यो टेम्पोमा पनि खाइरहेको सबै के गरेका होला भनेर सोच्दै थियो होला।
अनि तेरो बारेमा भन्दै थिएँ म, सुन। त्यो डेट अफ बर्थ 2064 जेठको 2 गते। अनि तेरो फेभरेट कलर त ब्ल्याक एन्ड व्हाइट होला I think. अनि त्यसपछि अनि त्यो मनपर्ने खानेकुरा किमा नुडल्स जस्तो लागेको थियो, अनि मोमो होला।
लाफिङ पनि हो, मलाई त सबै मनपर्छ। तर म बफ खाँदिनँ गाइज, ऊ चाहिँ चिकन खाँदैन, यो भेजिटेरियन।
बफ चाहिँ खान्छु होला म चाहिँ।
होइन चिकन नखाने मान्छे कहाँबाट बफ खानु।
अनि त्यसपछि अरू के छ भने तँलाई चाहिँ म जस्तो मान्छे मनपर्छ, एकदम फनी टाइपको।
अनि मलाई चाहिँ मलाई जति रिस उठ्यो भने है गाइज भन्छु म एउटा कुरा, उसको हाँसो मलाई मनपर्छ। ऊ यत्तिकै हाँस्यो भने मलाई रिस उठ्यो होला, मलाई नै हाँस्न मन लाग्छ किन हो किन।
गर्नुपर्छ गाइस। गाइस सकिन लाग्यो मेरो त। अनि अरू
अब के भन्नु,
अनि योसँग चाहिँ म अलि टाढा टाढा घुम्न जानु मन थियो, तर के गर्नु घरबाट अलाउड छैन।
नमुनालाई पनि मिस गर्दैछु है, फोटो आइरहेको थियो।
छिटो साइकल चलाएको होला, छिटै भेट्नुपर्छ भोलि पर्सि।
अब उसले त अलिअलि पनि चिनिसक्यो होला है।
उनीहरूले सबै गीत गाउँदा आउँछ गाउँदा।
वातासिनो खाएरु ए वा मलाई नि आउँछ हेर्तिर।
ताबेमा ताबे।
त्यस्तो होइन, मैले टिकटकमा सुनेको थिएँ है यस्तो गीत, वातासिनो खाएरु इए वा आनातनो, त्यही हो म देखाउँछु। हो के
अनि कसो भयो आजको दिन?
एकदम राम्रो भयो। म यो दिन कहिले बिर्सिन्न। भोलि सङ्गीताको नि फ्लाइट छ, राम्रोसँग जा। उसको त कति 30 केजी मात्र अहिले लिन मिल्ने, मात्र धेरै हुन्छ ल।
गाइज अनि भएपछि नहाल्नु गाइज। अनि यस्तै हो साथीहरू। अब यिनीहरू चाहिँ मेरो लास्ट साथी हो क्या, मेरो प्लस टूको साथीहरू पनि। अघि भर्खरै मलाई मितिनज्यूले कल गर्नुभएको थियो, उहाँ चाहिँ मेरो प्लस टूको फ्रेन्ड हो नि त। अनि न्यु इयरमा चाहिँ पूजा छ अरे, अनि मलाई इन्भिटेसन गर्नुभएको थियो, कसो उठाएको।
पूजा छ अरे,
अनि त्यसपछि प्लस टूको साथी पछि अनि यिनीहरू चाहिँ मेरो लास्ट साथी हो। अनि त्यसपछि अब यिनीहरूसँगै हो म पुरै इन्जोय गर्ने।
यो चाहिँ मेरो बिहेमा आउने रे,
म त्यसको बिहेमा बझाङ जान्छु सरप्राइज गर्न, बझाङबाटै गरेँ बिहे प्लिज। अनि बझाङ जान्छु। अनि यिनीहरूको बझाङमा जान त है गाडी भाडा नै 10,000 लाग्छ।
आउन जानु हो, जाने बेला चाहिँ तिहारको बेला चाहिँ महँगो हुन्छ अलि।
अलिक त्यस्तो बेलामा नगर है बिहे,
अनि आज भन्छ 3000 3500 त तेरो गाउँबाट त 4-5 चोटि गयो भने आउनु भ्याउँछ।
हाम्रो त 250 हो, अहिले 500 भए त आउन जान पुग्छ।
अनि खानु परेन, हुन त के खानु हो
3 घन्टा हो यहीँबाट गम खाने अनि जाने। तर म जहिले खान्छु, के खान्छु भन्न, पानी नखाए पनि पानी किन्छु एउटा, जति बेला जे नै हुनसक्छ नि, रिस्क किन लिनु होइन, एक एक होला अरे मलाई।
के।
अनि पानी एउटा लिन्छु, अनि म जहिले चिज बल लिन्छु, चिज बल।
मेरो चाहिँ यो भएको के यो पल्युसनले चाहिँ मेरो नाकबाट नि खुन खुन आइरहेछ गाइज, ब्लड के। अनि अरे ए हेर्नु लिपस्टिक लगाएको जस्तै भयो।
तर दिए पनि मेरै अगाडि सक्यो।
पिरो छ नि त धेरै, बिस्तारै बढी बोलेँ। मलाई चाहिँ के लाग्छ भने म चाहिँ कति बेला कस्तो धेरै बोल्छु है, मतलब हुन्छ नि जस्तो लाग्दैन, लाग्छ बोल्छु के धेरै।
म एउटा कुरा भन्न बिर्सेँ म, के भन्न, म गाइज गाउँबाट आउँदाखेरि यस्तो सोझी थिएँ कि कुरै छोड्नु यिनीहरू मतलब बोल्ला भए के पहिला यति मान्छे हेर्ने बित्तिकै सरहरू हेर्ने बित्तिकै पनि आमा कति सोझी भन्नुहुन्थ्यो, आजभोलि त फटा भन्नुहुन्छ।
अहिले चाहिँ तिमी बिग्रिजाऊ।
के रे सङ्गतले
सङ्गत कसको छ? पूजाको। सो गाइज सङ्गत चाहिँ राम्रो मान्छेको गर्नु होला। त्यसको मतलब म आफैलाई नराम्रो भने होइन, हामी एकदमै राम्रो छौँ। उयो कस्तो गाह्रो भयो गाइज। आजको च्यालेन्ज चाहिँ फाइनली कम्प्लिट भयो।
सक्यो।
अनि यहाँ चाहिँ दुईटा फ्रेन्च फ्राई चाहिँ डढी थियो अनि खान्न जस्तो लागिरहेको थियो, तर यसले खाइ भने खान्छ।
मलाई त डढेको नि मनपर्छ। उयो मलाई कस्तो पिरो भयो
चक्लेट आएको जा लिएर आइज, देखा छ भने
जान्दो।
गाइज म चक्लेट लिएर आउँछु है त।
हामीले चाहिँ खाइसक्यौँ, यहाँ छ प्लेट। अहिले चाहिँ
हामीले चाहिँ गाइज हामीले चाहिँ खोर्सानी खाने भनेर ल्याएको थियौँ क्या, खोर्सानी नै खाएन। अनि
तर म खोर्सानी चाहिँ खान सक्दिनँ चाहिँ, जे गरिस् ठिक गरिस्।
गाइज अनि म चाहिँ होइन बिरामी थिएँ क्या, म चाहिँ पिरियड भएको थिएँ। अनि मलाई एकदमै पेट दुख्यो भनेर मैले चाहिँ यसलाई भनेको थिएँ भेट्न आइज न भनेर। अनि त्यसपछि यसले चाहिँ मलाई के लिएर आएको थियो भन्नु न, चक्लेट।
चक्लेट अरू त सकिनँ है गाइज, म गरिब छु, म इन्डियामा आएको त्यही पनि यो
अनि त्यसपछि एकदमै एकदमै मिठो सनपापडी यताको चाहिँ हामीले खाइसक्यौँ। ल खाऊँ अहिले एउटा एउटा खाऊँ ल, फेरि म भोलि खानुपर्छ।
तेरो एउटा मेरो एउटा भयो भने उ थियो नि टिकटक।
चक्लेट चाहिँ एउटा मात्रै फोड्ने हो,
ऊवाला यो वाला नफोड्ने, खै यो हेरौँ कस्तो छ।
यो सानोवाला चाहिँ यो खोल्ने।
ल र गर्छु।
खानु यो चाहिँ अब म राखिरहेको छु, यो बट्टा चाहिँ म राखिरहेको छु।
अनि मलाई देखा, म देखा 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 भन्छ नि, देखाउनु
गाइज तपाईँहरूको साथी यस्तो हुनुहुन्छ? ए छे,
हुनुहुन्छ बाबा, यस्तो रेस्पेक्ट पनि गर्ने मान्छे भेटेँ। अनि म तिमी तँलाई पहिला तिमी तिमी भन्थेँ नि त, पछि पछि बिस्तारै बिस्तारै पो त भन्दै गएको है।
मलाई चक्लेट के दिनु
हामी उता गएको थियौँ नि निर्वाण राई, त्यति बेलादेखि हामीले त भन्न सिकेको।
सिकेको होइन मैले भने, अनि त्यसपछि तैँले भने।
ए
पहिला त रेस्पेक्ट गर्थेँ मलाई
पहिला ती तपाईँ भनेर बोल्थ्यो होला सायद,
हो हो।
होला के हो तिमी।
अनि त्यसपछि तिमी भन न भने मैले, अनि त्यसपछि पछि त तँ
अनि म प्रायः सबैलाई तपाईँ भन्थेँ कि
म त मकै भन्नु सफा
त्यो चपाउनु भन्दा यस्तो गऱ्यो भने खायो भने मिठो हुन्छ नि।
मेल्ट गरेर
मेरो दाँत, तेरो दाँत किरा लाखा मेरो पनि छैन,
पहिला सानोमा चाहिँ लगाएको थियो, तर त्यो सबै झरिसक्यो।
म त बिर्सेँ।
गाइज यो चाहिँ म घरमा हाल्छु,
मेरो हेर्ने बेला हेर्नुहोस् गाइस कस्तो राम्रो मोबाइल,
त्यो कुरा नगर, अब अरू कुरा गर।
मलाई थाहा थियो।
गाइज आजको भिडियो चाहिँ एकदमै रमाइलो भयो। अब यो भिडियो हेरेर हामी आफै मस्किनेवाला छौँ।
म एउटा कुरा भन्न बिर्सेँ क्या, मलाई यहाँ छेड्न मन लाग्थ्यो है गाउँमै हुँदाखेरि, अनि उसले छेड भनेको, अनि उनीहरूले चाहिँ मेरो भन्दा एक दिन अगाडि नै छेडाएको थियो यिनीहरूले कसले कसले छेडेको, सन्जु यो यसले छेडेको, अनि म चाहिँ डरले नछेडेको, अनि पछिल्लो दिन त देखेर डाहा लाग्यो मैले नि छेडेको, अनि यिनीहरूले चाहिँ छेडेको नि गायब गरिसक्यो, मैले त यही राखेको छु
छेडे मेरो यस्तो भएको थियो कि, तर म निकाल्दिनँ थिएँ, त्यो हुन्छ नि मासुको यत्रो सुन्निन्छ नि, निस्क्यो, त्यही भएर मैले निकालिदिएको, तर अलिक निको भइसक्यो।
पछाडिबाट। अब त्यो ऊ भइसक्यो नि त, बुझिसक्यो।
गाइज अब हामी यसो फाल्तु गफ के गर्नु होइन। अनि अब चाहिँ 11 नै बजिसक्यो होला। Have a good night, have a safe journey भन्नलाई चाहिँ म त sweet dream, have a sweet dream.
ओया सुमिना साई भन्छ जापानिजमा चाहिँ, यति आउँछ अरू चाहिँ आउँदैन। Bye By.
Sayonara. आइसुतेरु नि नि होइन, आइसुतेरु नि त मैले त टु भनेको छु क्या, तर टूलाई चाहिँ के भन्छ थाहा छैन।
नि नै भन्छ होला।
Bye bye.